हेलो एभ्रिवान, जसरी कि हामी युनाइटेड पब्लिकेसनको क्लास 10 को बुकको सोलुसनहरू गर्दै आएका छौँ, ट्रिग्नोमेट्रीका गऱ्यौँ, त्यसरी नै योभन्दा प्रिभियस भिडियोमा हामीले भेक्टरको सोलुसन गरेका थियौँ। भेक्टरको स्कालर प्रडक्ट, जसलाई हामी डट प्रडक्ट भनेर पनि चिन्छौँ, त्यसको बारेमा एक्सप्लेनेसन गरेको थिएँ, डिस्क्राइब गरेको थिएँ हैन। The angle between two vectors, how to find the angle between two vectors, यसको बारेमा हामी डिस्कस गरेको थिएँ। र भेक्टरको पहिलो एक्सर्साइजको स्कालर प्रडक्टको एक्सर्साइजको हामी 5 नम्बरसम्म कम्प्लिट गरिसकेका थिए। त आजको यो भिडियोमा हामी तीबाट स्टेप अप गर्ने भन्नाले 6 नम्बरदेखि के गर्नुपर्ने, के गर्छौँ, सोल्भ गर्न गइरहेका छौँ। त यदि तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोस् र बेल आइकन बजाउन नबिर्सिनु होला, सो that तपाईहरू के हुन्छ भने नयाँ अपडेट जाने बित्तिकै तपाईहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरू त्यो प्रिभियस भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, तपाईहरू डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसको भेक्टरको बारेमा जुन बनाइएको छ एकदम बेसिक कन्सेप्ट, एकदम इजी तरिकाले एक्सप्लेनेसन गरिएको छ त्यो भिडियोमा। बेसिक कन्सेप्टलाई तपाईहरू हेर्न सक्नुहुन्छ। How to find, how to determine the dot product of two vector हैन, एंगल बिट्विन टु भेक्टर एकदम राम्ररी बताइएको छ। लिङ्क डिस्क्रिप्सनमा देखाइएको छ, तपाईहरू गएर त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरूको टाइमलाई वेस्ट नगरिकन हामी अगाडि बढ्दैछौँ। त क्वेसन नम्बर 6 मा के छ, so that the following pair of vectors are perpendicular to each other. तपाईहरू क्वेसन आफ्नो मोबाइलको स्क्रिनमा क्लियरली हेर्न सक्नुहुन्छ। 6 नम्बरको क्वेसन छ। 6 नम्बरको ए नम्बर क्वेसन दिएको छ हामीलाई के भने solution given A vector is equal to 6 1, जसलाई हामी x1, y1 मान्छौँ र b vector is equal to -1 6 दिएको छ, जसलाई हामी x2, x2 र y2 मान्छौँ। त क्वेसनले भन्दैछ so that the given vector, यो a vector र b vector जुन दिएको छ are perpendicular to each other, यो दुईटा आफूमा परपेन्डिकुलर छ भनेर प्रुफ गर्नुपर्ने हामीलाई। त भेक्टरमा परपेन्डिकुलरको कन्डिसन त हामी पढेको छौँ, प्रिभियस भिडियोमा हामी यसको बारेमा डिस्क्राइब पनि गरेको थियो। कुनै पनि दुईटा भेक्टर परपेन्डिकुलर हुनका लागि त्यो दुईटा भेक्टरको डट प्रडक्ट के हुनुपर्छ, 0 हुनुपर्छ। भन्नाले यदि हामी यो दुईटाको डट प्रडक्ट गर्छौँ र रिजल्ट 0 आइदियो भने हामी भन्न सक्छौँ the given vectors are perpendicular to each other. Then taking dot product of a vector and b vector, हामी a vector र b vector को डट प्रडक्ट लिन्छौँ, that is a vector dot b vector को फर्मुला हुन्छ हाम्रो x1 x2 plus y1 y2। हामी प्रिभियस भिडियोमा भनेका छौँ यो कुरा। x1 भनेको के हो हाम्रो, x1 भनेको 6 टाइम्स x2 भनेको -1 plus y1 is equal to 1 times y2 is equal to 6, then after 6 times 1 minus 6 plus 6 is equal to 0। के आइदियो, डट प्रडक्ट दुईटाको 0 आयो। यदि कुनै पनि दुईटा भेक्टरको डट प्रडक्ट 0 हुन्छ भने हामी त्यसलाई परपेन्डिकुलर भन्न सक्छौँ। त हामी यहाँ लेख्न सक्छौँ since the dot product of a vector and b vector is equal to 0, यो दुईटाको डट प्रडक्ट के छ हाम्रो 0, so a vector perpendicular to b vector. यसरी हामी के गर्न सक्छौँ, इजिली प्रुफ गर्न सक्छौँ। यसलाई नोट आउट गर्नुहोस्। हामी अर्को नम्बरतिर जाने, 6 कै नेक्स्ट नम्बरलाई सोल्भ गर्ने। जसरी कि क्वेसन तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, जसरी कि हेर्दै हुनुहुन्छ क्वेसन ए भेक्टर दिएको छ हामीलाई 4i plus 2j, जसलाई हामी x1i plus y1j suppose गर्छौँ। त्यसरी नै बी भेक्टर दिएको छ -i plus 2j, यसलाई हामी x2i vector plus y2j vector मान्दा यसको अब डट प्रडक्ट निकाल्छौँ। Taking dot product of a vector and b vector, a vector र b vector को हामी डट प्रडक्ट निकाल्दा के हुन्छ, a vector dot b vector is equal to formula x1 x2 plus y1 y2। x1 हाम्रो के छ, i को अगाडि x1, यो i को अगाडि x1 हाम्रो 4 टाइम्स x2 भनेको यहाँ i को सेकेन्डको i को यहाँ केही छैन भने 1, त -1 छ, -1 लिन्छौँ हामी, प्लस y1 हेरौँ, j को अगाडि y1, j को अगाडि 2 छ, y1 is equal to 2 dot जे को अगाडि y2, यहाँ पनि जे को अगाडि 2 छ, हामी यहाँ 2 लिन्छौँ। त के हुन्छ? 4 इन्टु माइनस 1 भनेको minus 4 plus 2 times 2 4, minus 4 plus 4 0। अब यसको पनि डट प्रडक्ट 0 आयो। डट प्रडक्ट 0 आउनु भनेको they are perpendicular. हामी सेम लेख्छौँ, since the dot product of A vector and B vector are equal to 0, so A vector perpendicular to B vector। यसरी हामी गर्छौँ। 6 नम्बरमा चारवटा क्वेसन छ, दुईटा गरिदिएँ। अब दुईटा तपाईँहरू आफै गर्न सक्नुहुन्छ, सिमिलर टाइप छ, यसलाई नोट आउट गर्नुहोस्। हामी 7 नम्बरतिर जाने। अब 7 नम्बरमा के छ भने 7 नम्बरको क्वेसनले भन्छ find the value of m, m को भ्यालु निकाल्ने if the following pair of vectors are orthogonal। यो भेक्टर के हो? अलरेडी अर्थोगोनल भनेको अलरेडी पर्पेन्डिकुलर छ भने योमा केही एउटा मिसिङ एलिमेन्ट दिएको छ, त्यसलाई निकाल्ने हामी। त मिसिङ एलिमेन्टको ठाउँमा हामीलाई m दिएको छ, हामी ए नम्बर नै गरौँ। गिभन हामीलाई के दिएको छ? A vector is equal to 1 minus 2, जसलाई हामी x1 र y1 suppose गरिदिन्छौँ। अनि त्यसपछि b vector is equal to हामीलाई दिएको छ b vector is equal to m minus 3, जसलाई हामी x2 र y2 suppose गरिदिन्छौँ। यहाँ m छ नि, यो m को भ्यालु निकाल्नु पर्ने हामीलाई। यो m को जुन भ्यालु निकाल्नु पर्ने छ हामीलाई, यो केही त कन्डिसन होला। त क्वेसनले कन्डिसन दिएको छ, the given vector A and B are perpendicular to each other, यो अलरेडी पर्पेन्डिकुलर छ। हामी लेख्छौँ since A vector perpendicular to B vector, यो पर्पेन्डिकुलरको साइन हो, A vector perpendicular to B vector, त देयरफोर के भइहाल्छ? A vector dot B vector is equal to 0। यदि कुनै पनि दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने त्यसको डट प्रडक्ट 0। अब यसको ए डट बी को फर्मुला के हुन्छ? x1 x2 plus y1 y2 is equal to 0। अब हामी x1 भनेको के हो हाम्रो? 1, 1 times m plus minus 2 times y1 y2, त y1 भनेको माइनस 2, y2 भनेको minus 3, minus 3 is equal to 0। त m plus minus times minus plus हुन्छ, 3 2 jar 6 is equal to 0, त m is equal to minus 6। यही हो हाम्रो एन्सर। यसरी हामी m को भ्यालु निकाल्छौँ एकदम इजी तरिकाले। तपाईँ नोट आउट गर्नुहोस्, एकदम इजी तरिकाले सोल्भ गरेका छौँ। हामी नेक्स्ट नम्बरतिर जाने, 7 कै नेक्स्ट एउटा सोल्भ गर्ने अझै। अब हेरौँ हामी 7 को सी नम्बर गर्न गइरहेको छु। 7 को सी नम्बर यसरी मेट दिए, लगभग हाम्रो उस त्यही लेख्नै पर्छ फेरि पनि। त ए भ्याक्टर हामीलाई 7 को सी नम्बरमा ए भ्याक्टर दिएको छ हामीलाई 2i vector plus mj vector, यहाँनिर m दिएको छ, यसको भ्यालु निकाल्नु पर्ने, जसलाई हामी सपोज गर्छौँ x1 I vector plus y1 j vector। In the same way, B vector is given as 3i vector minus 2j vector is supposed as x2i vector minus y2 j vector. Plus दिउँ न, हामी फर्मुला राख्दाखेरि थाहा लागिहाल्छ हैन। अब के छ, यो ए भेक्टर र बी भेक्टर त अलरेडी पर्पेन्डिकुलर छ, since they are perpendicular so A dot B is equal to 0। त ए डट बी को formula x1 x2 plus y1 y2। x1 के छ हाम्रो? x1 भनेको 2 टाइम्स x2 भनेको के छ हाम्रो? 3 प्लस y1 भनेको m times y2 भनेको minus 2 is equal to 0। त 3 2 jar 6 minus plus minus 2m is equal to 0 or 6 is equal to 2m or m is equal to 6 upon 2, therefore m is equal to 3। यही हो हाम्रो के m को एन्सर हो। यसरी हामी के गर्न सक्छौँ, सोल्भ गर्छौँ। तपाईँ नोट आउट गर्नुहोस्। हामी नेक्स्ट नम्बरतिर जाने। नेक्स्ट नम्बरमा के छ हाम्रो? अब हामी 8 नम्बरको क्वेसन हेरौँ। 8 नम्बरको क्वेसनले के भन्छ, for what value of x The two vectors are perpendicular to each other. The same question छ, जसरी अहिले मैले 7 को सी नम्बर सोल्भ गरेँ, सेम टु सेम 8 नम्बर छ, परपेन्डिकुलर दिएको छ, त्यहाँ एम को ठाउँमा एक्स दिएको छ, हामीलाई एक्स को भ्यालु निकाल्नु पर्ने। 8 नम्बर इजी छ, तपाईहरु गर्न सक्नुहुन्छ आफै हैन। 7 नम्बर जस्तै सिमिलर टाइप क्वेसन हो। हामी 9 नम्बरतिर जाउँ। त 9 नम्बरको क्वेसन के छ हामीलाई? सोलुसन गिभन के दिएको छ हामीलाई? गिभनमा a vector plus b vector modulus is equal to a vector minus b vector को होल मोडुलस। अब यो गिभन छ, then prove that, to prove हामीलाई प्रुभ गर्न भन्दैछ, to prove a vector perpendicular to b vector, a vector र b vector perpendicular छ भनेर हामीले प्रुफ गर्नुपर्ने, जब कि हामीलाई a vector plus b vector is equal to a vector minus b vector को मोडुलस दुईटै इक्वल छ। अब हामी प्रुफतिर लागौँ। भन्नाले यदि कुनै पनि दुईटा भेक्टर परपेन्डिकुलर प्रुफ गर्नु छ भने मलाई त्यसको डट प्रडक्ट 0 निकाल्नु पर्ने, हामी a dot b is equal to 0 निकालिदिन्छौँ त प्रुफ हुन्छ। हेरौँ हामी प्रुफतिर जाउँ। Proof a vector plus b vector को magnitude is equal to a vector minus b vector को म्याग्निट्युड। हामी कन्डिसन लिएको, यो कन्डिसन लिए स्क्वायरिङ गरिदिने, स्क्वायरिङ बोथ साइड, हामी दुवैतिर स्क्वायरिङ गर्दा के हुन्छ? A vector plus b vector म्याग्निट्युडको whole square is equal to a vector minus b vector म्याग्निट्युडको whole square. त a plus b whole square को formula a square plus 2ab plus b square, अनि यहाँ a minus b whole square को formula a square minus 2ab plus b square formula हामी युज गर्छौँ। त अर a vector को square plus 2a vector dot b vector plus b vector को square is equal to a vector को square minus 2a vector dot b vector plus b vector को स्क्वायर। अब हेरौँ हामी यो a vector positive छ LHS मा, a vector square negative छ RHS मा, क्यान्सल गर्न सक्छौँ। b square positive छ LHS मा, यहाँ पनि पोजिटिभ छ RHS मा, सिमिलर साइन हुँदाखेरि के हुन्छ हामी क्यान्सल गर्न सक्छौँ। पोजिटिभ पोजिटिभ, अगर हामी यो LHS RHS बाट LHS मा ल्यायो भने माइनस a square भइहाल्छ अनि माइनस प्लस क्यान्सल हुन्छ नि, त हामी यसरी क्यान्सल गरिदिए। अब के बच्यो हामीलाई? 2a vector dot b vector, अनि यो माइनस 2 लाई यता ल्याउँछौँ त plus 2a vector dot b vector is equal to उता केही बचेन हाम्रो 0, 2 plus 2 4a vector dot b vector is equal to 0। त 4 हामी उता डिभाइडमा गर्दा a vector dot b vector is equal to 0 upon 4, and we know that something upon 0 upon something is 0, therefore a vector dot b vector is equal to 0। अब हेरौँ हामी a dot b is equal to 0 आयो, त a dot b 0 आउनु भनेको के हो? The given vector are perpendicular to each other. हामी यहाँ लेख्छौँ since a vector dot b vector is equal to 0, a vector perpendicular to b vector. Proof, यो परपेन्डिकुलर हो भनेर हामी यसरी इजिली प्रुफ गर्न सक्छौँ। त्यो 9 नम्बरलाई तपाईहरु नोट आउट गर्नुहोस्। हामी 10 नम्बरतिर जाने। इन the same way हामीलाई 10 नम्बरमा फेरि पनि क्वेसन भन्दैछ, question find the angle between A and B. A B को एंगल निकाल्न भन्दैछ र हामीलाई केही कन्डिसन दिएको छ यहाँनिर। हेरौँ कन्डिसन के छ। Given A vector plus B vector plus C vector is equal to 0 हामीलाई यो दिएको छ। अनि A vector को magnitude is equal to 4, B vector को magnitude is equal to 3 and C vector को magnitude is equal to root under 37। यो गिभन छ हामीलाई। Then find the angle between A vector and B vector. त angle between A vector र B vector is equal to what? Angle between A vector and B vector is equal to what? हामी निकाल्ने। We have, हामी यो कन्डिसन लिन्छौँ सुरुमा। सुरुमा कन्डिसन के छ हाम्रो? A vector plus B vector plus C vector is equal to 0। अब C भेक्टरलाई हामी उता पठाइदिउँ त A vector plus B vector is equal to C भेक्टरलाई हामी RHS तिर सिफ्ट गर्दा माइनस C vector हुन्छ, और स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। अन स्क्वायरिङ बोथ साइड, हामी दुवैतिर स्क्वायरिङ गर्दा के हुन्छ? A vector plus B vector को whole square is equal to minus C vector को होल स्क्वायर। अब हेरौँ हामी A plus B whole square को formula A square plus 2a vector dot b vector plus b square is equal to c square, minus times minus plus भइहाल्छ सी स्क्वायर। मैले यहाँ एरो किन दिनँ, माथि भेक्टरमा डाइरेक्सन किन दिनँ भने स्क्वायरको फर्ममा आउँदाखेरि त्यो डाइरेक्सन हट्छ, म्याग्निच्युड भनिन्छ त्यसलाई, म्याग्निच्युड कन्भर्ट हुन्छ, यो म्याग्निच्युड भइहाल्यो। सो that मैले यो के गरेँ, यो हटाइदिएँ। अर यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, अर ए भेक्टरको म्याग्निच्युडको square plus 2a vector dot b vector plus b भेक्टरको म्याग्निच्युडको square is equal to c भेक्टरको म्याग्निच्युडको square हामी लेख्न सक्छौँ। अब ए को म्याग्निच्युड कति छ हामीलाई? 4, 4 square plus 2a vector dot b vector plus b को म्याग्निच्युड कति छ? 3, स्क्वायर छ, 3 square is equal to c को magnitude root under 37 to the whole square. Square र रुट क्यान्सल गरिदिउँ, 4 को स्क्वायर भनेको 16 plus 2a vector dot b vector plus 9 is equal to 37। अब हेरौँ हामी 16 प्लस 9 25 लाई हामी आरएचएस तिर सिफ्ट गरिदिउँ और 2a vector dot b vector is equal to 37 minus 25 और 2a vector dot b vector is equal to कति हाम्रो 37 12 आयो हाम्रो। और a vector dot b vector is equal to 12 upon 2, therefore a vector dot b vector is equal to 6। हामीले a vector dot b vector को भ्यालु कति निकाले? 6 निकाले। A dot b आइसक्यो हामीलाई। अब हामी निकाल्नु छ एंगल, यो a र b को बीचको एंगल निकाल्नु छ। त let theta be the angle between a vector and b vector। यदि a vector र b vector को बीचको एंगल थीटा छ भने then formula के छ एंगल निकाल्ने formula? Cos theta is equal to a vector dot b vector upon a vector को म्याग्निच्युड upon b vector को म्याग्निच्युड। अब a dot b को भ्यालु कति निकालेको छ हामी? A dot b भनेको 6, त 6 लेख्छौँ upon a को म्याग्निच्युड भनेको 4 टाइम्स b को म्याग्निच्युड भनेको 3 is equal to 6 upon 12, 6 1 jar 6 2, त or cos theta is equal to 1 upon 2 भयो। अब cos कति डिग्रीको भ्यालु 1 upon 2 हो? त cos 60 डिग्रीको, त or cos theta is equal to cos 60 degree, therefore cos र cos cancel गरिदिन्छौँ हामी, theta is equal to 60 degree, that is angle between a vector and b vector is 60 degree। यही हो हाम्रो रिक्वायर्ड एन्सर। त्यसलाई नोट आउट गर्नुहोस्, एकदम इजी तरिकाले बुझ्ने तरिकाले गरेको छ। हामी नेक्स्ट नम्बरतिर जाने, 11 नम्बर, 10 को बी सेम एज छ ए नम्बर जस्तै, हामी 11 को ए मा जान्छौँ सोल्भ गर्न। Now the question is in your screen also given. Question number 11A, 11 को ए नम्बर क्वेसन के छ हामीलाई? In a triangle ABC, पहिला हामी ट्रायंगल बनाइदिउँ। एउटा ट्रायंगल दिएको छ हामीलाई A B र C, एउटा ट्रायंगल छ। AB is equal to 5i vector minus 9j, AB भनेको 5i vector minus 9j vector रहेछ हाम्रो, and BC is 4i plus 14j, 4i vector plus 14j vector छ भने प्रुभ that भन्दैछ हामीलाई, prove that so that the given triangle is a right angle। अब यो ट्रायंगल राइट एंगल ट्रायंगल हो भनेर प्रुफ गर्नुपर्ने हामीलाई। सोल्युसन गिभन AB vector भनेको कति छ हामीलाई? 5i vector minus 9j vector, अनि BC vector is equal to 4i vector plus 14j vector। हामीले AC को पनि निकाल्नुपर्छ। त ट्रायंगल ल भेक्टर एडिसनले के गर्छौँ हामी? Then AC vector is equal to, अब A देखि C जाँदैछौँ हामी, A देखि C भनेको अब यताबाट घुमेर C पोइन्टमा पुग्नु छ, त AB plus BC, यहाँ लेख्छौँ हामी AB vector plus BC vector। यो हाम्रो by triangle law of vector addition, ट्रायंगल ल हो भेक्टर एडिसनको भन्नाले हामी कुनै एउटा सर्ट बाटो चुन्छौँ भने उताबाट घुमेर फेरि ती पुग्नुपर्छ भन्नाले shortest distance is equal to shortest displacement is equal to total distance, sum of the total distance भनेर हामी बुझ्छौँ यहाँनिर। त एसी भनेको हाम्रो एबी प्लस बिसी हुन्छ। अब एबी को भ्यालु कति छ? 5i vector minus 9j vector plus BC भनेको कति छ? 4i vector plus 14j vector। के भयो? 5 plus 4 9i vector minus 9 plus 14 plus 5j vector। अब हामीले यो परपेन्डिकुलर प्रुभ गर्नको लागि हामी यहाँ हेरौँ 9i vector plus 5j vector। यहाँ हाम्रो यो करस्पोन्डिङ एलिमेन्ट छ, आईसँग 5, यहाँ आईसँग 9 छ, यहाँ 9 जेसँग छ, यहाँ 5 छ जेसँग, करस्पोन्डिङ छ। हामी यसको डट प्रडक्ट निकाल्छौँ, 0 आउँछ। हेरौँ अब now AB vector dot AC vector, AB र एसी को डट प्रडक्ट निकाल्छौँ त फर्मुला हुन्छ x1 x2 plus y1 y2। कुनै पनि फर्मुलाको डट प्रडक्टको formula x1 x2 plus y1 y2। यसलाई हामी x1 I vector plus y1 j vector suppose गर्छौँ, यसलाई x2 I vector plus y2 j vector suppose गर्दाखेरि x1 के हुन्छ? 5 टाइम्स x2 भनेको 9 प्लस y1 भनेको माइनस 9 प्लस y2 भनेको 5 is equal to 9 5 jar 45, 9 5 jar 45 plus minus minus 9 5 jar 45, 45 minus 45 0। अब हेरौँ हामी यसको डट प्रडक्ट 0 आयो। Since the dot product of two sides of given triangle is 0। यसको डट प्रडक्ट दुईटा के आयो? 0 आयो। यदि यो डट प्रडक्ट 0 छ भने it means what? The given triangle is right angle triangle। Proof भयो यसरी। त्यो 11 को ए नम्बर हो, सोल्भ गरिसके एकदम इजी तरिकाले सोल्भ गर्नुहोस्, तपाईँहरू नोट आउट गर्नुहोस्। नेक्स्ट नम्बरतिर जाने, 11 को बी नम्बरतिर जाने हामी। बी नम्बरको क्वेसन के भन्दैछ हामीलाई? If AB vector given, AC vector given, then prove that the AB and AC are right angle triangle, right angle isosceles right angle triangle, isosceles पनि छ र राइट एंगल पनि छ भनेर प्रुफ गर्नुपर्ने। हामी 11 को बी नम्बरतिर जाउँ।